नमस्कार, देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। आज यस युट्युब च्यानल दृष्टि पीएममा बङ्गलादेशमा घटेको जुन बर्बर घटना र त्यो घटनासँग नेपालीले के शिक्षा लिने, नेपालमा के असर पर्छ लगायतका र विविध अरू पनि समसामयिक घटनामा आधारित रहेर हामी कुरा गर्नेछु। यस कुरा गर्नको लागि, यिनै सेरेफेरमा कुरा गर्नको लागि आज मसँग राजनीतिक विश्लेषक अथवा शिक्षक, शिक्षण पेसामा रहनुभएको, आबद्ध रहनुभएको शिक्षक पनि हुनुहुन्छ, वेदनिधि खनालजी हुनुहुन्छ। म मेरो पाहुना वेदनिधि खनाललाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदम आनन्दै।
निकै दिन भयो भेट्नु भएको,
लगभग 1.5-2 हप्ता भयो होला।
1.5-2 हप्ता जस्तै भइसक्यो।
हजुर
अब 1.5-2 हप्तामा त देशको राजनीति मात्रै होइन, विश्वको राजनीति नै एकदम झनै उथलपुथल हुँदो रहेछ। जस्तै अब बङ्गलादेशकै कुरा हामीले अब झनै सुरुमा बङ्गलादेशकै कुरा ल्याउँ, देशको कुरा भन्दा बङ्गलादेशबाट हामी देशतिर फर्कौँला।
हजुर।
त्यहाँ जसरी नेपालको इतिहासमा पृथ्वीनारायण शाहलाई नेपालको पिता भनिन्छ, त्यसरी नै त्यहाँ शेख हसिनाको पितालाई पनि बङ्गलादेशको पिता भनिन्थ्यो। र हुँदाहुँदै पनि तपाईँको चाहिँ अहिले शेख हसिनाले अर्थतन्त्रको हिसाबमा पनि अब्बल दर्जामा प्रगति गरिरहेको अवस्थामा पनि उनले चाहिँ अहिले देश नै अब प्रधानमन्त्रीको पातभरसँगै देशबाटै अब बाहिरिनु पर्यो अथवा शरणार्थी बन्नु पर्यो। यो स्थितिलाई तपाईँले कसरी हेरिरहनु भएको छ गुरु?
अब विशेषतः के हो भने पृथ्वी सर, अब देश नै अथवा विश्व नै अहिले सङ्क्रमणकालीन राजनीतिक अवस्थाहरूबाट गुज्रिरहेको पाइन्छ। अनेकन प्रकारका राजनीतिक अस्थिरताहरू र विधि नियम सिद्धान्तभन्दा पनि स्वार्थका कारणबाट नै विश्व राजनीति अहिले तनावग्रस्त छ। अब विश्वका शक्तिसम्पन्न राष्ट्रहरू अहिले पनि कसरी आफ्नो सम्प्रभुत्ववाद फैलाउने भन्ने तरिकाले नै अगाडि बढेका छन्। अब योभन्दा अगाडिको बसाइमा मैले हजुरलाई अलिकति कोरोना सम्बन्धी कुरा पनि गरेको थिएँ। अहिले पनि विभिन्न भाइरसहरू निर्माण गर्ने कार्य शक्तिसम्पन्न राष्ट्रहरूबाट भइरहेकै छ। विशेषतः अमेरिका, चाइना, रुस लगायतका राष्ट्रहरू जो आफूलाई विश्वमा एक नम्बर राष्ट्र हुँ भन्न रुचाउनुहुन्छ, बन्नका लागि खोज्नुहुन्छ, उहाँहरूले नै विभिन्न तरिकाले विभिन्न राष्ट्रहरूलाई चाहिँ प्रयोग गर्ने, त्यहाँका मान्छेहरूलाई चाहिँ हतियार बनाउने र त्यहाँ चाहिँ आफू चालखेल गर्ने रणनीति तयार गरेर अगाडि बढेको पाइन्छ। र अहिले जो घटना घटेको छ बेलायतमा, त्यो पनि के हो भन्नुहुन्छ भने बङ्गलादेशमा यो पनि त्यसैको निरन्तरता जस्तो हो।
बङ्गलादेशमा
जस्तो हजुरले हेर्नुहुन्छ भने अहिले जो निवर्तमान प्रधानमन्त्री जो पदच्युत बन्नु भएको छ, अब उहाँ शेख हसिना, उहाँ चाहिँ 2004बाट प्राइम मिनिस्टर हुनुभयो होला।
शेख हसिना
20 वर्ष राजनीति यात्रा छ उहाँको। अब उहाँ ठुलो राजनीतिक पृष्ठभूमिको मान्छे पनि हो। र अहिले समग्र हेर्ने हो भने त्यहाँ चाहिँ आर्थिक लगायतका अन्य समृद्धिका कार्यहरू धेरै भएका छन्। तथापि के छ भन्नुहुन्छ भने उहाँ एकपछि अर्को गर्दै गर्दै निरङ्कुश बन्दै जानुभयो। र त्यहाँ एउटा जो कोटा प्रणाली थियो, त्यो कोटा प्रणालीमा पनि उहाँकै पार्टीका जुन आम आदमी पार्टी छ त्यसकै सदस्यहरूलाई मात्रै, त्यसकै समर्थकहरूलाई पनि मात्रै छिराउने, तिनीहरूले मात्रै पाउने सेवा सुविधा, र अन्य वर्गका मान्छे जो तमाम शिक्षित व्यक्तिहरू चाहिँ बेरोजगार बन्नुपर्ने अवस्था, जसका कारणले गर्दा त्यो क्रमशः सल्किँदै गयो र उनी दमनमा उत्रिन्। अन्त्यमा दमनबाट जब मान्छेहरू चाहिँ 2 चरण 3 चरणमा धेरै मान्छेहरूको मृत्यु भयो। मलाई लाग्छ उहाँले छोडेरै भागिहाल्नुपर्ने परिस्थिति त होइन, माग पनि त्यो थिएन विद्यार्थी नेताहरूको, उहाँले पद त्याग गर्दा हुने थियो। र उहाँले हिजो गरेका कार्यले कहिलेकाहीँ के हुन्छ भने मान्छे आफू पनि त्रसित बन्छ क्या। उहाँले जो क्रूर दमनहरू गर्नुभएको थियो कतिपय ठाउँहरूमा, अब यही हेर्नु, मोहम्मद युनुस जो हो उहाँ त नोबेल विजेता, विश्वले उहाँको अर्थतन्त्र मान्छ, नीतिलाई उहाँले मान्छ।
भले होला उहाँ नोबेल विजेता भइसके पछाडि राजनीतिमा आउन चाहनुभयो, आउनुभयो। त्यति बेला शेख हसिनाका विरुद्धमा लाग्नु कम चुनौती त थिएन, तर पनि उहाँले हिम्मत गर्नुभयो र उहाँ विरुद्ध नै प्रधानमन्त्री खनिनुभयो। त्यो पनि उहाँको गलत थियो। अन्ततोगत्वा आन्दोलन एउटा चरणमा पुग्यो। अब उहाँ त्यहीँ बसेर पदत्याग गरेको भए पनि एउटा सोलुसन त हुन्थ्यो, तर पनि उनले त्यसो गर्न चाहेनन्। एउटा ठुलो सुरक्षा बीच मोदीजीले ल्याउनु भएको छ। अब मोदीजीलाई पनि सङ्कट छ, मलाई जहाँसम्म लाग्छ त्यो मुद्दा अदालतमा जान्छ, अदालतमा जाने बित्तिकै नागरिकता फिर्ता गर अथवा निवर्तमान प्रधानमन्त्रीलाई फिर्ता गर त भनिहाल्छ, उही जाने त उही हो। यदि उहाँका पिता हिजो चाहिँ त्यहाँका राष्ट्र निर्माता जत्तिकै हो भने उहाँले पनि जनता विरुद्ध के काम गरेको छ, कमजोरी छ भने त स्वीकारोक्ति गर्नु पर्थ्यो, मैले यही कामहरू कमजोरी भए जनता मलाई जो यदि मृत्युदण्ड दिन चाहनुहुन्छ भने पनि म हाँसेर स्वीकार गर्छु, यो मेरो देश हो भन्ने गौरव गर्न सक्नु पर्थ्यो। त्यहाँ उहाँको अलिक कमजोरी मैले चाहिँ देख्छु पृथ्वी सर।
यो कोटा सिस्टमको कुरा गर्दाखेरि नि सर, मलाई अलिकति नेपालसँग फेरि थोरै जोडेपछि हामी उता जोड्यौँ होला।
हजुर,
यो जहाँ पनि जुनै देशमा पनि नेपालमा पनि, नेपालको हिसाबमा पनि कुरा गर्नु पर्दाखेरि जब कुनै पनि पार्टीको बहुमत आउँछ अथवा ठुलो पार्टी हुन्छ, त्यसले स्थानीय सरकार बनाउँछ। जस्तो योभन्दा अगाडि स्थानीय सरकार ठुलो सरकार नेकपा एमालेको पालामा भएको थियो। त्यहाँ जे जति पनि के अरे त्यो नगरपालिकामा, पालिकामा अथवा वाडामा जति पनि नियुक्ति भयो सबै एमालेकै मान्छेहरू नियुक्ति भए। यो कुरा तपाईँले त बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ नि।
थाहा भइसक्यो कुरा।
त्यो त जहाँ पनि स्वाभाविक विषय पनि हो। यसलाई तपाईँ स्वाभाविक विषय मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो पृथ्वी सर, अब स्वाभाविक त्यति बेला मात्रै रहन्छ। हाम्रा वैज्ञानिक हुक्स भन्थ्यौँ हामी, उहाँले एउटा हुक्स ल भन्ने निर्माण गर्नुभएको छ कि त्यो के छ भन्नुहुन्छ भने तन्काई र भार भन्छ। त्यहाँ एउटा तारलाई निश्चित समयसम्म तन्काएर छोडिदियो भने चाहिँ त्यहीँ पुग्छ, तर तन्काउँदा तन्काउँदै धेर तन्काइयो भने चाहिँ ओरिजिनल कन्डिसनमा जाँदैन, त्यो तन्केको तन्कै रहन्छ। त्यसैले यहाँ पनि के हो भन्दा राजनीतिक विधि नियम भित्र रह्यो भने हुन्छ, त्यसले अति गर अति न चार नगर भन्छ नि, चार पुगेपछि त उभार आइहाल्छ नि।
तपाईँले यहाँ उदाहरणको लागि मैले तपाईँलाई जस्तै पथरी नगरपालिका, पथरी नगरपालिकामा नगरमा पहिला चाहिँ निर्वाचन हुने बित्तिकै जति पनि नियुक्ति भएका छन्, जति पनि नियुक्ति भएका कर्मचारी थिए, अहिले पनि छन् तिनीहरू, ती साथीहरू नाम नलिउँ, ती नेकपा एमाले भित्रकै थिए। यो कुरा त स्वीकार हुन्छ। यदि यसलाई स्वीकार्दा स्वीकार्दै पनि शेख हसिनाले पनि उसको स्वाभाविक रूपमा कोटा दिनु त स्वाभाविक थियो एउटा कुरा होइन।
होइन, त्यो छ त्यही हो। अब
तर यहाँ त हुँदाहुँदै शेख हसिनालाई देश निक्ला गर्नको लागि 45 मिनटको अल्टिमेटम दिएको थियो, उहाँ निक्लेर हिँड्नु पनि भयो।
भयो,
तर यहाँ त त्यति मात्रै होइन, यहाँ त आन्दोलन त हिन्दूहरू घर जलाउने, हिन्दूहरूलाई मार्ने लगायतसम्मको छ नि त, त्यो चाहिँ के हो?
त्यो चाहिँ यस्तो हो, कहिलेकाहीँ के हुन्छ भने साम्प्रदायिक रूपबाट आन्दोलनले अलि अलग मोड लिँदाखेरि आन्दोलनको रूप परिवर्तन हुन्छ। अब मलाई जहाँसम्म लाग्छ मोहम्मदजीले आज या हिजै उहाँ फिर्ने कुरा थियो, मैले सुनेको थिएँ अगाडि चाहिँ। अब उहाँ देशमा आइसके पछाडि एउटा अन्तरिम सरकार तयार गरेर जतिसक्दो चाँडो डेमोक्रेटिक रूपबाट चुनाव गर्नुपर्छ र चुनावमा जनताले जे चाहन्छन् त्यो अनुसार अगाडि गएर त्यहाँका जो अहिले देखिएका असमानताहरू छन्, हिंसाहरू छन्, त्यसलाई चाहिँ व्यवस्थित गरेर जानुपर्छ। मलाई लाग्छ उहाँले राष्ट्रका नाममा सम्बोधन गरेर यी विषयहरूलाई कन्ट्रोल गरिसक्नुपर्छ। यदि नियन्त्रण गर्न सक्नु भएन भने राजनीति कहिलेकाहीँ अलग मोडमा पनि जान्छ। नेपालमा पनि त मैले हजुरलाई भने नि, माओवादी जनयुद्धताका म आफू पनि त्यहाँको एउटा हिस्सेदार मान्छे हो, कहीँ कतै पनि धर्मनिरपेक्षताको सवाल उठेको थिएन, पछि उठ्यो अचानक। त्यसैले कहिलेकाहीँ के हुन्छ भन्दा हिन्दी विरोधी कुरा अगाडि त थिएन, तर पछि गएर हिन्दू विरोधी कुरा पनि उठ्न सक्छ। त्यसले चाहिँ त्यहाँका मान्छेहरू बिचको जुन आन्तरिक समझदारी हो त्यसलाई पनि एउटा धार्मिक जुन एउटा सहिष्णुता छ त्यसलाई पनि भङ्ग गर्न सक्छ। त्यसैले यसलाई चाहिँ तुरुन्तै व्यवस्थापन गर्नुपर्छ भन्ने विषय हो। तर अब अहिले नितान्त हिन्दूवादीहरूलाई देखिएको भन्दा पनि कतिपय मान्छेहरूले उहाँको समर्थन गरेको होला, त्यो गर्ने क्रममा हिन्दूहरू बढी देखिए होला, तर यसरी नै भन्ने कुरालाई मैले अहिले विश्लेषण गरेको छैन। र पनि अन्ततोगत्वा अब मोदीजीलाई पनि एउटा दबाब पर्छ, मोदीजीले फिर्ता गर्नुपर्ने हुन्छ उहाँलाई। त्यसले गर्दाखेरि यो विशेषतः जुन मोहम्मदजी हुनुहुन्छ उहाँलाई नै राज्यले गरेको अन्यायप्रति नै आन्दोलन अलि बढी लक्षित भएका कारणले गर्दा उहाँबाटै यो कुरा चाहिँ हल हुन्छ। र आन्दोलनको माग पनि उहाँलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने नै थियो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यो हल होला तुरुन्तै।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पीएम। मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक वेदनिधि खनाल। म राजनीतिक विश्लेषक वेदनिधि खनालसँग समसामयिक घटनामा आधारमा आधारित रहेर वरपरकै विषयमा कुरा गरिरहेको छु। राजनीतिक विश्लेषक अथवा त्यहाँको विश्लेषकहरूको भनाइअनुसार, अब यहाँ बुझेको अनुसार, सञ्चार माध्यममा आएको विश्लेषकहरूको कुरा अनुसार चाहिँ कस्तो कस्तो छ भन्दाखेरि तपाईँको त्यो आन्दोलन चाहिँ तपाईँको चाहिँ शेख हसिनालाई त्यो कोटा सिस्टम हटाउनु अथवा कोटा सिस्टम बन्द गर्नु मात्रै नभएर तपाईँको शेख हसिनाले भनेअनुसार केही समय अगाडि भनेअनुसार जस्तो कि कुहिरे अथवा अमेरिकन देशबाट क्याम्प खडा गर्नको लागि भूभागमा आइरहेको थियो।
अमेरिका
त्यसले अब चाहिँ तपाईँलाई यदि बङ्गलादेशमा त्यो भएको भए इन्डियालाई पनि भूराजनीतिक हिसाबले असर गर्थ्यो, चिनलाई पनि गर्थ्यो, नेपाललाई त त्यसै पनि गरिहाल्छ। शेख हसिनाले त्यहाँ बेस क्याम्प राख्नु नदिँदा यस्तो स्थिति पनि आएको हो भन्ने कुरा छ नि।
त्यस सवालमा शेख हसिनाजी मैले अघि भने उहाँले राष्ट्रप्रति त्यस्तो खालको अन्याय गर्नुभएको थिएन। विकास निर्माण लगायतका कार्यहरू राष्ट्रको राष्ट्रियताका सवालमा उहाँको विचार म आफूलाई ठिक लागेरै उहाँले पद मात्रै त्याग गर्दा हुन्थ्यो, देश छोड्न पर्दैन थियो भन्ने मेरो बुझाइ हो।
45 मिनटको अल्टिमेटम, 45 मिनटको अल्टिमेटम।
होइन, त्यो त आन्दोलनको कुरा हो। पहिला त्योभन्दा अगाडि चाहिँ उहाँले राजीनामा दिए पुग्छ भन्ने सम्म मात्रै थियो। अब आन्दोलनमा कसले के बोल्छ सबै कुरा त्यसले निर्धारण गर्दैन। र विशेषता के हो भने उनी राष्ट्रप्रति बढी इमान्दार देखियो। मैले अघि सुरुमै तपाईँलाई कुरा गर्ने, विश्वमा आफ्नो सम्प्रभुत्ववाद कसरी फैलाउने भनेर शक्ति सम्पन्न राष्ट्र लाग्छन् भन्ने कुरा मैले त्यहीँ जोड्या हो। यिनीहरू के चाहन्थे भने त्यहाँ छुट्टै एउटा राष्ट्र चाहिएको थियो, यिनीहरूलाई स्टेट चाहिएको थियो, ताकि त्यहाँ आएर चाहिँ सैन्य लगायतका अन्य गतिविधिहरू सञ्चालन गरून्, ताकि नेपाल, चाइना, इन्डिया लगायतका ठाउँहरूमा चाहिँ आफ्नो सम्प्रभुत्ववाद चाहिँ तयार गर्न सकियोस् भन्ने अमेरिकाको चिन्तन हो। र तपाईँले हेर्नुभयो भने के देखिन्छ भन्दा योभन्दा अगाडिको जो इलेक्सन भयो, दुई तिहाई बहुमत अहिले निवर्तमान प्रधानमन्त्रीको पार्टीले ल्यायो, त्यति बेला चाहिँ यो गलत भयो भन्ने त एउटा मात्रै राष्ट्र अमेरिका थियो। त्यसको मतलब के हो भने अमेरिका र उहाँ बिचमा त एउटा द्वन्द्व छँदै थियो। त्यो द्वन्द्व के हो भन्दा अमेरिकाले आफ्नो सैन्य क्याम्प खडा गर्न नपाएकै हो अथवा एउटा अलग स्टेट प्राप्त गर्न नपाएकै स्थिति हो। र पनि अहिले पनि के हुन्छ भने अमेरिका निरन्तर लागिरहेछ, भोलि पनि उनीहरूले खोजिरहने विषय यही हो। त्यसैले हजुरलाई मैले भने विश्वका केही राष्ट्रहरू त्यस्ता छन्। तपाईँ नेपालकै सन्दर्भमा एमसिसीको कुरा हेर्नु न, त्यहाँ चाहिँ एउटा अलिकति कमजोर राष्ट्रलाई सहयोग गर्ने उद्देश्यले, सहयोग गर्ने बहानामा छिर्ने, सियो भएर छिर्ने, खाली भएर निस्किने, सेना तयार गर्ने, अनि सेनाहरूले कुनै कार्यक्रम गर्दाखेरि उनीहरूकै रेखदेखमा रहन पर्ने, अनि नेपाली चाहिँ त्यहाँ चाहिँ के हो भन्दा एउटा दास जस्तो, नोकर जस्तो मात्रै भएर रहनुपर्ने उद्देश्य त त्यही हो। त्यही भएर यसलाई परिमार्जनसहित भने ठिक छ, नभए ल्याउनै हुँदैन भन्ने मेरो पनि बुझाइ हो। नेपालमा एमसिसी लागू गर्नु हुँदैन थियो। त्यही कुरा हो, उनीहरू विश्वको जुनसुकै ठाउँमा पनि खोज्छन्। त्यहाँ पाएनन्, नपाइसकेपछि उनलाई त्यहाँ मान्छेहरू घुसे, आन्दोलन गरे, आन्दोलन गरेर हटाए। दुई चार कुरामा निवर्तमान प्रधानमन्त्रीको कमजोरी हो, जसले जुन त्यो मोहम्मदजीलाई चाहिँ दुर्व्यवहार गरिन् अथवा देशबाट निकाला गरिन् लगायतका अन्य निहत्था विद्यार्थीहरूमाथि उनले चाहिँ दमन गरेर सयौँ विद्यार्थीहरूको हत्या गरिन्, त्यो कुरा उहाँको गल्ती हो। हत्यातिर लाग्न हुँदैन थियो। राज्य त के हो, जनताको संरक्षण गर्ने हो, उसले जहिले पनि दमन गर्नु हुँदैन।
यो त यसो पनि हुनसक्छ नि त, तपाईँको चाहिँ तपाईँकै शङ्कालाई नै मैले उन्ने हो भने, तपाईँकै शङ्कालाई नै मैले एजन गर्ने हो भने तपाईँको दमन गर्ने उसको विषय थिएन, होइन पनि मनसाय होइन। जब तपाईँको चाहिँ अब त्यहाँको चाहिँ सैनिकले पनि अब सैनिकसँग पनि के अरे अमेरिकन उसको चाहिँ साँठगाँठ थियो। अनि तपाईँको चाहिँ अब चाहिँ विश्लेषकहरूको भनाइअनुसार पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जस्तो नेपालकै जस्तै भूभाग, नेपालको जत्रै भूभाग हो बङ्गलादेश, उत्रै उत्रै, तर नेपालमा 3 करोड जनता थिए, त्यहाँ 17 करोड जनता थिए।
लगभग
17 करोड जनतामा 1 करोड जनता उर्लेर आएछन् मानौँ, तर 16 करोड जनता त शेख हसिनाकै विषय के अरे उसमै पक्षमै छ भन्ने विश्लेषकहरू पनि छन्। हेर्नुहोस्, अब मोहम्मद युनुस खान जो नोबेल शान्ति पुरस्कार प्राप्त विजेता, उहाँ त त्यसै पनि अब जुन अमेरिकाले जसलाई चाहे त्यसलाई दिने पुरस्कार हो त्यो।
विजेता
अनि अहिले उनैलाई त्यहाँको प्रधानमन्त्रीको रूपमा पनि स्थापित गरिसकेको अवस्था छ। यो लगायतको कुरा हेर्दाखेरि त यो पुरै भूराजनीतिको चाहिँ खेल रहेछ भन्ने कुरै बुझ्नु सकिन्न र।
होइन, राजनीतिक खेल त हो, तर अब एउटा कुरा म चाहिँ आफू के छु भने जो मान्छे सत्तामा छ अथवा प्रधानमन्त्री हसिना जो 20 वर्षदेखि चाहिँ सत्तामा रहनुहुन्छ, कार्यकारी पोस्टमा हुनुहुन्छ भने विशेषतः तमाम जनताहरूका आकाङ्क्षाहरूलाई पूर्तल गरेर नै राज्यलाई अगाडि लाने हो। आउन सक्ने सामान्य चुनौतीहरूलाई अलरेडी हल गरेर जानुपर्छ भन्ने बुझाइ हो। अब विश्वका राष्ट्रहरू त खोजेकै यही हो, अरू कन्ट्रीलाई फुटाउने, तहस नहस बनाउने, कमजोर बनाउने, खेलबाड गर्ने, अनि त्यहाँको राज्यलाई अस्थिरता बनाउने, अस्थिरतामा खेल्ने, यी चाहिँ शक्तिसम्पन्न राष्ट्रहरूको उद्देश्य त्यही रहन्छ। अब विशेष अहिले नाङ्गो हस्तक्षेप गर्ने भनेको अमेरिका हो। अब चाइना अहिले त्यसरी चाहिरहेको छैन, ऊ आफ्नो आन्तरिक शक्तिलाई नै सम्पन्न बनाउने कुरामा अहिले पनि ऊ लागिराखेको छ। तर के देखिन्छ, सोभियत सङ्घ टुक्रिने बित्तिकै रुस त्यसै पनि कमजोर भइहाल्यो। अब अहिले अलिक पावर छ भन्न राष्ट्र भनेको त अमेरिका हो। अमेरिका यसरी हरेक ठाउँमा चाहिँ नाङ्गो हस्तक्षेप गर्छ, उसको नेचरै त्यही हो। अहिले अमेरिकी साम्राज्यवाद भन्छौँ हामी, भारतलाई त कहिलेकाहीँ भन्दा हामी अलि डेमोक्रेटिक मान्छेहरू अथवा प्रगतिशील मान्छेहरू के भन्छौँ, विस्तारवाद मात्रै भन्छौँ। ऊ चाहिँ आली मात्रै सार्ने हो क्या, अलिअलि गर्दै गर्दै। अमेरिका चाहिँ कस्तो भने कब्जै जमाइदिइहाल्ने, भेटियो भने घरबारै जम्मै आफ्ना मिलाइहाल्ने खालको नीति छ उसको। अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद, हिजोदेखि हामीले भन्दै आएको विषय त्यही हो, हुन पनि त्यस्तै छ। त्यसैले उसले के हो भन्दाखेरि यी दुई तिनवटा राष्ट्रहरूलाई चाहिँ खेल्ने ठाउँ बनाउनका लागि त्यहाँ उसले भूगोल माग्या हो, स्टेट माग्या हो। त्यो कुरा नदिनुप्रति त राष्ट्रप्रतिको इमान्दारिता देखियो नि त। यसैले मलाई के लाग्छ भने सही कुराहरूलाई उठाउँदा पत्या गर्ने होइन, मृत्युवरण गर्नमा चाहिँ रेडी गर्नुपर्छ। मैले अहिले समग्र भन्नुपर्दा त एउटा दुईवटा कार्य बाहेक निवर्तमान प्रधानमन्त्रीको कार्य सबै ठिक छ। म उहाँलाई अहिले पनि सल्युट गर्न चाहन्छु।
उनलाई भारतले नै शरण दिनुको कारण चाहिँ के होला त? तपाईँ जस्तो यो यसलाई मैले थोरै किन जोडेँ, के जोडेँ भन्दाखेरि जस्तो तपाईँको 46वटा कि कतिवटा समथिङ मुस्लिम देशहरू छ, त्यत्रो मुस्लिम देश छोडेर हिन्दू देश नै किन रोज्नु पुग्यो?
अब यसो उनी छेउका हजुर
यसो अलिकति कारण यो पनि हुनसक्छ कि के हो, जस्तो अब चाहिँ तपाईँको त्यहाँ जाने बङ्गलादेशमा बेस क्याम्प राख्यो भने चाहिँ त्यसको असर चाहिँ इन्डियालाई नै पर्छ, नेपाललाई त पर्थेन चाइनालाई नै पर्थ्यो भन्ने हिसाबले नै हो कि? अनि चिन किन मौन छन्?
यसो छ, अब यहाँ दुईटै कुराले भर गर्छ। एउटा कुरा इन्डिया जो छ, मैले अघि भनिहालेँ, त्यसको त्यस्तो ठुलो कठोर नीति छैन, आली सार्ने मात्रै भने नि, विस्तारवाद मात्रै, अलिअलि बढाउने हो, त्यसले त्यत्रो ठुलो तनाव गर्दैन। अनि यहाँ त के छन्, अलिक बढी हामीले भनेका हिन्दू धर्मावलम्बी, तर म त हिन्दू मान्दिनँ, ती चाहिँ वैदिक सनातन धर्म मान्ने मान्छेहरू हुन्, वेदद्वारा निर्देशित धर्म मान्ने हुन्। अन्य धर्म जस्ता यिनीहरू अलिक क्रूर पनि हुँदैनन्, त्यो आधारले पनि उनको अध्ययन एउटा हुनसक्छ। अर्को भावनात्मक रूपबाट त इन्डिया पनि चाहँदैन नि त्यहाँ बेस क्याम्प तयार गरेर अमेरिकालाई खेलवाड गर्न दिन त, आफ्नो पकड एरिया कसले दिन खोज्छ त अर्कालाई? यो एरियामा त इन्डियाले नै प्रत्यक्ष अप्रत्यक्ष रूपबाट प्रभुत्व जमाइराखेकै छ। नेपालमा त भनौँ न जे चाहन्छ उसले गरिराखेकै छ, त्यही बङ्गलादेशमा पनि गरिराखेकै छ भने आउन नदिन खोज्छ ऊ। र अर्को भर उहाँको बिउजाइ पनि के हुनसक्छ भने मैले अरू मुसलमान कन्ट्रीहरूमा गएँ भने भोलि स्थिति अप्ठ्यारो हुन पनि सक्छ, त्यसैले म इन्डिया नै गएँ भने मलाई सजिलो हुन्छ भन्ने तरिकाको उहाँको भावनात्मक बुझाइ पनि हुन्छ। किनभने उहाँ त राजनीतिक मान्छे हो नि त, शेख हसिना चान्चुन मान्छे त होइन, हिजोदेखि एउटा पृष्ठभूमिबाट सिकेर आएको मान्छे हो, राजनीतिशास्त्रको बारेमा राम्रो अध्ययन राख्ने मान्छे हो, विश्व जुन राजनीतिक एउटा अवस्था छ त्यसलाई मूल्याङ्कन गर्न सक्ने मान्छे हो। त्यो आधारले पनि मलाई लाग्छ उहाँले सबै कुरा मूल्याङ्कन गर्दा मोदीजीको शरण लिनु अथवा इन्डियाको शरण लिनु बेटर होला भन्ने तरिकाले राखेको हो। मैले त भनिहालेँ अघि नै, उहाँ त्यही देशमै रहेको भए अझ बेटर हुन्थ्यो। किन राष्ट्रपति इमान्दार हो भने त मर्दा के आपत्ति भयो त?
नदिने भएपछि मर्नुभन्दा त बोलाउनु निको भने जस्तै भयो होला।
हो त्यस्तो मात्रै होला होइन।
तपाईँको त्यो जस्तै त्यहाँको देशको जनता जुन मैले भने अघि पनि अब चाहिँ तपाईँको 17 करोड जनता मध्येमा 1 करोड जनताले शेख हसिनाको विरुद्धमा गरे देखिँदैन, 5 लाख जतिले गरे भन्ने बुझिन्छ।
विरोध गरे होला, त्यतिले पनि गरेको देखिँदैन। आन्दोलन त कत्रो धेरै देखिन्छ र।
अरू बाँकी त अब आउने चुनावमा जित्ने सम्भावना त फेरि चाहिँ शेख हसिनाकै पार्टीले जस्तो देखिन्छ, देख्नु चाहिँ हेर्नुहोस् सर। अब पहिला पहिला हामीले के अरे नेपालका निर्माता पृथ्वीनारायण शाहको शालिग भत्कायौँ, त्यसै गरेर त्यहाँ चाहिँ त्यसरी नै शालिग भत्काइरहेको छ। भोलि गएर तिनीहरूलाई पश्चाताप लागेर निर्माण गर्नुपर्छ कि नपर्ला कि के छ त्यसको तपाईँको धारणा चाहिँ?
यसो सर, अब कुनै पनि आन्दोलनको भावनामा बहकिएर सानातिना घटनाहरू त घट्छन्। आन्दोलनको स्पिरिट के हुनपर्छ भने कमभन्दा कम क्षतिमा बढीभन्दा बढी उपलब्धि हासिल गर्ने गरी जानुपर्छ। अहिले हसिनाले पदत्याग गरिसके पछाडि, देशै छोडेर हिँडिसके पछाडि जो हिंसा भड्किरहेछ यो चाहिँ अनायास हो, शान्त छैन, यो अनायास हो, यो हुनु हुँदैन थियो।
अहिले पनि शान्त छैन, अहिले पनि शान्त छैन।
यो चाहिँ अब के हो भन्दा अझै अस्थिर बनाउन अन्य राष्ट्रहरूले चलखेल गरिराखेको छन्। यहाँ त्यहाँकै जनताहरूलाई यो इच्छा छ जस्तो पनि मलाई लाग्दैन। किन जुन सम्बन्धित चिज चाहिँ त्यहाँबाट हटिसके पछाडि त आन्दोलनहरूको के तुक रह्यो त? अहिले पनि भड्किरहेछ। सामान्य नियत प्रहरी चौकीहरू गएर चाहिँ भत्काउने, जलाउने, ढुङ्गामुढा गर्ने काम त गरिरहेछन् त्यहाँकाले। एकचोटि त ल रिस उठ्यो होला, अर्कोचोटि त साम्य भएर आउँछन्, 24 घन्टा पछाडि त रिस पनि मर्छ। त्यसले गर्दा यहाँ के देखिन्छ भन्दाखेरि निरन्तर पछाडिबाट पुल्ठो लाउने मान्छेहरू अझ पनि त्यहाँ धेरै छन्। र मैले आफूले चाहिँ के हो भने अघि भनिहालेँ, राष्ट्रप्रति इमान्दार रहँदा रहँदै, जनताप्रति इमान्दार रहँदा रहँदै, देशप्रति इमान्दार रहँदा रहँदै कसैले मार्नका लागि तयार हुन्छ भने मर्न पनि तयार हुनुपर्छ नि। त्यसैले हसिनाको रूपमा मैले अघि नै भनिहालेँ, उहाँलाई म अहिले पनि सम्मान गर्छु, सल्युट गर्छु। कारण किन भन्दाखेरि उहाँले राज्यका निमित्त नेगेटिभ काम गरेको छैन। अब एक दुईवटा कुरा उहाँका अब त्यो त काम गर्ने क्रममा हुन पनि सक्छ होइन। अघि हजुरले भनिहाल्नु मोहम्मद सिंह पनि त यहाँ जो अमेरिकाको बा एजेन्ट नै पनि हुनसक्छ होइन, यहाँ हाम्रोमा पनि देखिन्छ नि त्यस्तो कुराहरू। र पनि अब जनताले चाहेको मान्छेलाई, हामी त नेपालका जनता हौँ, जसलाई जनताले चाहन्छन्, जनता जनार्दन भनेको चाहिँ महत्त्वपूर्ण देशको प्रपर्टी हो, उनीहरूको कुरा मान्नुपर्छ। आन्दोलन उठिसकेपछि त्यसलाई सम्बोधन गरेर अगाडि जानु पर्थ्यो, हिजो त्यसरी दमन गर्न हुँदैन थियो भन्ने एउटा पाटोको विषय मात्रै हो। तर अब आन्दोलनको रूप कस्तो लिइन्छ, त्यसलाई कसरी आफूले जाने भन्ने कुरा त दुई पक्षको अन्डरस्ट्यान्डिङमा पनि भर पर्ने कुरा हो। कसैले सानै कुरालाई धेरै बनाएर लिएर जान्छ।
अब चाँडै अमेरिकामा चुनाव पनि हुँदैछ, राष्ट्रपति चुनाव। डोनाल्ड ट्रम्प र कमला हेरिसको प्रतिस्पर्धा छ। यो दुवैको नीति के कस्तो हुन आउला? डोनाल्ड ट्रम्पले यदि जित्यो भने विश्व राजनीति कस्तो कतातिर जाला, कमला हेरिसले जितिन् भने कतातिर डोरिएला, यसको पनि थोरै विश्लेषण गरौँ न।
यस्तो पृथ्वी सर, म आफूलाई चाहिँ अहिले के लाग्छ भने पछि शनिश्चरीमा एमाले जितोस्, माओवादीले जितोस्, काङ्ग्रेसले जितोस्, पछि शनिश्चरीकै हकहितका निमित्त डाइरेक्टेड भएर जाने हो। व्यक्तिगत स्वार्थले केही भर गर्ला आफ्नो ठाउँमा रह्यो है। अब अमेरिकामा मलाई जहाँसम्म लाग्छ जोसुकैले राष्ट्रपति जिते पनि विश्वलाई हेर्ने दृष्टिकोणमा फरक पर्दैन। उनीहरू के हुन्, गोमन सर्पै हुन्, डस्ने नै हो है। सानोतिनो आफ्नो ठाउँमा रह्यो, कसैसँग धेरै विश्व होला, कसैले थोर होला, कसैले एकैचोटिमा अलि बढी डस्ला, तर उहाँहरूको नीति नै के छ भन्दाखेरि साम्राज्यवादी नीति भनेपछि त डस्ने हो, लोभ देखाउने, लोभ देखाएपछि चारो हालेपछि आउँछ माछालाई बल्छी थापेर चारो खान आएको नि त बिचरा, म मर्छु भन्ने उसलाई थाहा छैन, अनि त्यसलाई चाहिँ जालमा पार्यो अनि सक्यो। त्यसैले यो अब अमेरिकाको धेरै विरोध गर्नु पनि बेठिक हुन सक्ला, आफ्नो ठाउँमा रह्यो। तर मलाई जहाँसम्म लाग्छ अमेरिकन अन्तर्राष्ट्रलाई हेर्ने दृष्टिकोण नीति जे छ त्यहाँ यो त्यो कोही मान्छे आइहाल्दा पनि खासै फरक पर्दैन, किन त्यही खालको एउटा वातावरणमा उक्सिएको राजनीतिज्ञ हुन्छ त्यहाँ। नेपालमा त हेर्नु न, जतिसुकै राम्रो मान्छे लग्यो भने भ्रष्टाचारी नै बन्छ नि, भन्दैन त। अब मलाई अहिले के लागिराख्यो भने म अगाडि हेर्थेँ, ओलीजीले त भ्रष्टाचार गर्नु पर्दैन, बिचरा केही छैन, उनले आफ्नो घरसर बनाएकै छन् भन्ने सोच्थेँ, छैन भन्ने सोच्थेँ।
छोराछोरी पनि छैन,
अहिले यसो अध्ययन गरेर लिएर आएको त सबैभन्दा बढी पैसा ओलीजीलाई चाहिएको रहेछ। किन चाहियो भन्दाखेरि तपाईँले भन्नुहोला, अब मनमोहनजीले हिजो राजनीतिमा के लगानी गर्नुभयो, मनमोहन प्रतिष्ठान बन्यो। अब मदन भण्डारीको त त्यत्रो ठुलो then पनि देखिँदैन देशमा, एउटा व्यक्तित्व हुनुहुन्थ्यो आफ्नो ठाउँमा रह्यो, विचारक हुनुहुन्थ्यो आफ्नो ठाउँमा रह्यो।
विचारक।
अब मदन भण्डारी चाहिँ जो प्रतिष्ठान बनाएको छ यहीँ उर्लाबारीमा, अब सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म रहने भयो। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। अब साँच्चै भन्नु भने 64-65तिर चाहिँ युथ फोर्स गठन गरेर नेकपा एमाले जोगाउने त ओलीजी मात्रै हो। यी अरू एमालेका राजनीति गर्ने मान्छेले त अगाडि नै उसलाई समर्पण गरे भइहाल्थ्यो। यिनीहरू त अस्तित्वै देख्दिनँ म। पार्टी नै जिम्मा लाउँदै थिए यिनीहरू, केही नगर्दा पनि। माओवादीले छोकै छैन र पनि पार्टी जिम्मा लाउने हुन् यिनीहरू। यी अरू पार्टीहरू जुन छन्, यी अरू मान्छेहरू, माधवजी लगायत केही जो जो मान्छेहरू छन्, यी कामै नदिने मान्छेहरू हुन्। त्यसले गर्दा ओलीजीले आफ्नो बुत्ताले वाइसिएलसँग भिड्ने गरी युथ फोर्स गठन गरेर संरक्षण गरेर ल्याएको भएकाले उनलाई चाहिँ ट्रस्ट चाहिँदैन त। त्यसरी अहिले माफियाहरूसँग उनी मिलिरहेका छन्, उनलाई बाध्यता पनि छ। राष्ट्रले ट्रस्ट बनाइदिएन। अब दमकमा एउटा ठुलो ट्रस्ट टावर सावर बनाएका छेउछाउ चाहिँ हजारौँ वर्षसम्म रहने गरी ओली प्रतिष्ठान, केपी शर्मा ओली प्रतिष्ठान बनाउनु पऱ्यो। पछिका जेनेरेसनले सोध्छ यो को हो भन्दा यस्तो शक्तिशाली मान्छे, माओवादीले देशै सखाप बनाउन आँट्दाखेरि युथ फोर्स गठन गरेर जोगाए पार्टी भन्ने त त्यहाँ दिन सक्नु पऱ्यो भोलि। त्यो आधारले यो देशका नेताहरू छन् चाहिँ हामीले हेर्दा पैसा चाहिएको छैन जस्तो देख्ने, तर उहाँहरू बिचमा ठुलो प्रतिस्पर्धा। त्यस्तै शेरबहादुरजीलाई चाहियो होला, त्यस्तै प्रचण्डजीलाई चाहियो होला, होइन? अनि जनतालाई लुट्ने अनि खाने, त्यस्तै हो। त्यहाँ अमेरिकाले पनि के भन्दा विश्वलाई लुट्ने हो, नेपालले चाहिँ नेपाली जनतालाई लुट्ने हो, नेपालका नेताले चाहिँ। अमेरिकाका चाहिँ जुनसुकै नेता आए पनि विश्वका मान्छेहरूलाई लुट्ने हो। त्यसैले मैले अगाडि भने नि तपाईँलाई, हामीले यो संस्कार बिनाको राजनीति जुन अगाडि बढेर आयो नि, यसले मलाई जहाँसम्म लाग्छ पृथ्वी सर, बा तेस्रो विश्वयुद्धको सुरुवात यहीँबाट पाउने हो कि?
म त्यही जोड हुँदै थिएँ।
ए ठिक।
अब दक्षिण एसियामा त अब यसरी अब जुन बारम्बार जुन भइरहेछ, तपाईँको जुन हमास इजरायल युद्ध चलिरहेको छ, विश्वयुद्ध हुने सम्भावना देख्नुहुन्छ तपाईँको आफ्नो नजरमा?
तत्काल त मैले देखाएको छैन, यी सानातिना कुराले भर गरिहाल्दैन। तर अहिले जो विश्व एउटा अस्थिर छ, राजनीतिक प्रणाली अवस्था गुज्रिरहेको छ हरेक ठाउँमा। अब पछि अर्धो गर्दै गर्दै साना साना कुराहरू थपिँदै थपिँदै जाँदा एउटा माहौल सृजना हुन्छ। त्यहाँ चाहिँ मानवीय दृष्टिकोण, मानवीयता भन्ने कुरा गुम्दै जान्छ। गुम्दै गइसकेपछि शक्तिको पछाडि मात्रै लाग्ने सिचुएसन जब बन्छ, त्यो पछाडि त अब एकपछि अर्को गर्दै गर्दै
आउँदै गएको ब्रिक्स सम्मेलनले पनि ठुलो असर पार्न सक्ला।
अब यो पनि छ त्यहाँनिर। अब यसलाई कसरी लिएर जान्छन् भन्ने कुरा पनि यिनै ठुला राष्ट्रहरूकै कुरामा भर पर्छ। अब मलाई अहिले जहाँसम्म लाग्छ, जसोसुकै परिस्थिति सिर्जना भए पनि 2-4 वर्ष विश्वयुद्धकै सुरुवाती हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। तर यही नै राजनीतिक घटनाक्रमहरू अगाडि बढ्दै जाने हो भने चाहिँ अब विश्वको भविष्य सुनिश्चित छैन। हामी आफैले आफूलाई ध्वंस गर्दै अगाडि बढ्ने परिस्थिति बन्न सक्छ। र आशा गरौँ यी ठुला व्यक्तिहरू, वैज्ञानिकहरू, राष्ट्रका राजनीतिज्ञहरूमा सद्बुद्धि पलाओस्, आफ्नो वासस्थानै ध्वंस गरेर आफू कसरी बाँचिन्छ त्यो कुरामा विश्वास गरौँ उनीहरूले। किनभने यहाँ जीव बाँच्न सक्ने अवस्था रहेन भने त जतिसुकै वैज्ञानिक जे भने जीवै हो, उहाँहरू पनि त मर्नुहुन्छ। त्यस्तो स्थिति सिर्जना नहोस्। अब अहिले अर्को पाटो आधा जति जनसङ्ख्या मार्समा लगेर राख्ने, मङ्गल ग्रहमा राख्ने भन्ने कुरा चलिराखेको बेलामा यता यहाँ पृथ्वी चाहिँ ध्वंस गर्ने कामहरू अगाडि बढिरहेको छ। त्यसैले यसलाई अलिक केही न केही रूपबाट चाहिँ सामञ्जस्यता गरेर जानुपर्छ, जोगाउनुपर्छ। हाम्रो वासस्थान जोग्याइएन भने हामी बच्न सक्दैनौँ भन्ने कुरा चाहिँ यी शक्तिसम्पन्न व्यक्तिहरू, वैज्ञानिकहरू लगायतका मान्छेहरूलाई जानकारी हुनपर्छ र सो अनुसार उहाँको काम गराएको दिशाहरूलाई चेन्ज गर्न पर्यो।
अब आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक वेदनिधि खनाल। हामी नेपालको राजनीतिक नेपालतिर फर्केर आउँ। सर, नेपालमा राजनीति कस्तो चलिरहेको छ, के चलिरहेको छ, कस्तो कस्तो खालको जस्तो अब प्रधानमन्त्री भन्नुहुन्छ के अरे कुलमान घिसिङलाई थ्रेट दिनुहुन्छ, कुलमान घिसिङ उद्योगपतिलाई लगायत देशैलाई थ्रेट दिनु सक्ने स्थितिमा हुनुहुन्छ। अहिले सब प्रमाणसहित ठेलीका ठेली प्रमाणहरू दिएर यसले चाहिँ नेपालमा आन्दोलन सुरु गर्छ कि
अब
फेरि बङ्गलादेशको जस्तो यहाँ पनि राजनीति उलटपुलट हुने हो कि के छ गुरु तपाईँको विश्लेषण?
त्यस्तो दृष्टिकोण स्थिति देखिँदैन। तर अब अलिकति यो ध्रुवीकरण गर्ने कुरा चाहिँ अलिक ढिलो भइसकेको छ। अब मलाई लागेको के हो भन्नुहुन्छ भने यी काङ्ग्रेस एमाले अलि निकम्मा बन्दै गएका हुन्।
किनभने 47 सालको संविधान त यिनीहरूले सङ्घर्ष गरेर ल्याएको संविधान थियो। अब हठात माओवादीका पछाडि लागेर यिनीहरूले 47 सालको संविधानका सकारात्मक पाटा समेत भुले अनि जे जे भनेको छ आन्दोलनकारीहरूले त्यही त्यही कुरातिर यिनी पछि लागे। जसले गर्दा पनि के हो भन्दा आन्दोलनकारीहरूका मागहरूलाई त कति गर्न सकिन्छ, राष्ट्रप्रति कति चाहिँ आवश्यकता छ भन्ने कुरा विश्लेषण गर्नुपर्ने हो नि त। अहिले गणतन्त्रमा क्वेसन किन उठिरहेछ भन्दाखेरि आन्दोलनताका 7वटा दल, एउटा माओवादी अलग्गै बाहिर भएको माओवादीले जे भन्यो त्यही कुरा यिनीहरूले टेरेका कारणले कतिपय कुराहरू त माओवादीले त राज्य सञ्चालन गर्ने कुरामा अनुभव थिएन। ऊ त युद्ध गरेर आएको मान्छे, युद्ध गर्ने मान्छेले त त्यो वेद त पढ्दैन, रिसको झुवाकमा वेद पढ्दैन भने जत्तिकै उसलाई त सबै कुराको जानकारी नभएको हुनसक्छ। हिजोदेखि वर्षौँ राजनीति चलाएर आएका मान्छेले पो अलि विवेक गुमाउनु हुँदैन थियो त। प्रचण्डजीले जे भन्छन् त्यसको पछि लागेका कारणले गर्दा अहिले गणतन्त्र सञ्चालनमै चुनौती देखियो। त्यसैले मलाई के लाग्छ भने यो ढिलो भइसक्यो। ओलीजी हिजै बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने मान्छे 47 सालको संविधानका अनुयायी हुन् भने अहिले पनि हिम्मत गर्नु पर्यो। हामीले भनेको कुरा चाहिँ हिजोको संवैधानिक राजतन्त्र अगाडि थियो भने उहाँहरूले पार्टी अर्कातिर लानु पर्यो, हामी गणतन्त्रवादीहरू अगाडि जान्छौँ, ध्रुवीकरण हुन्छ देश। अनि टुक्रा टुक्री पार्टीको कुरा भएन, कि त गणतन्त्रमा जान्छ कि त हिजो जस्तो संवैधानिक राजतन्त्र जस्तो जान्छ देश। अब अहिले गणतन्त्रबाट रिटर्न ब्याक हुन सक्ने परिस्थिति छैन, मैले भनिसकेँ। तर यिनीहरू के गर्छन् अहिले पनि यथास्थितिमा फर्कने गरेको संविधान परिवर्तन, कुनै के परिवर्तन भनेर यिनीहरू लाग्छन्। भावनाबाटै चेन्ज हुनु पर्यो, होइन भने ध्रुवीकरण गर्न पर्यो। कि त वीरेन्द्र संयोजक बनेर, के अरे ज्ञानेन्द्र संयोजक बनेर, संरक्षक बनेर सबै 47का अनुयायी हौँ हामी भनेर बेला आउनु पर्यो, 72का अनुयायी अर्कातिर बेला आउँछन्। ध्रुवीकरण त गर्नु पर्यो नि त। अनि 84को चुनावमा भिड्न पर्यो। अब 72को संविधान कायम राख्ने कि 47लाई बिउती आउने? अब संविधान परिवर्तनका नाममा अहिले यहाँ अन्य कुराहरू चेन्ज गरे भने त यिनीहरूको भविष्य त रहँदैन नि त। त्यसैले मलाई जहाँसम्म लाग्छ यिनीहरू आउन चाहिँ नयाँ पुस्तामा आइसक्ने, तर पुरानै हरकत चाहिँ गरिरहने, हो। त्यो कारणले हाम्रो देशमा त्यस्तो भइहाल्ने परिस्थिति चाहिँ देखिँदैन, त्यहाँ भएको जस्तो स्थिति यहाँ हुँदैन। तर पनि अब हामीले चाहिँ दुःख पाउँछौँ, जनताले दुःख पाउने स्थिति छ।
होइन, मैले कुलमान घिसिङसँग जोड्न खोजेको कुरा।
होइन, कुलमानजी त यस्तो, अब उहाँले अहिले तत्काल सरकार सञ्चालकहरूका स्वार्थका निमित्त हो भने उसलाई नहटाउँदै बेटर हुन्छ। हटाइहाल्दा आन्दोलन आउँछ, समस्या आउँछ, के आउँछ, विरोध बढी हुन्छ, उहाँलाई अहिले नहटाउनु बेटर हो। अब हटाउँदा पनि के हुन्छ भने कसैलाई त्यो कुनै ठाउँबाट चाहिँ बाहिर लानु छ भने पनि बिस्तारै हात खुट्टा भाँचिदिने अनि पखेटा उखेलिदिने अनि अलि निरीह बन्दै गइसकेपछि चाहिँ हटाउने हो नि त। शक्तिशाली भएको बेला छोयो भने त पखेटाले हिर्काएर दुई चार भाँचिदिन्छ अर्काको पनि।
अनि यही ताल हो भने त नि यहाँ पनि द्वन्द्व आउने अवस्था
होइन, द्वन्द्व त आउँछ, तर अब सरकारले निर्णय गरेर कुलमानजीलाई हटाउने विचार गरेको भने उहाँलाई हटाउँदा त्यत्रो आपत्ति हुँदैन। जनतालाई चाहियो के हो? लोड सेडिङ मुक्त नेपाल चाहियो हो, बिजुलीमा चाहिँ सस्तो हुन पर्यो, इक्विपमेन्टहरू तयार हुन पर्यो, इलेक्ट्रिक इक्विपमेन्ट तयार भए अनि कुलमानभन्दा बेटर अवस्था दिन सक्दैन अर्काले भन्ने स्थिति त छैन नि त। कुनै पनि कुरा निर्विकल्प हुँदैन। पृथ्वीजी, मलाई अहिले पछिल्लो के देखिन्छ भने हिजोको कुलमान होइन, अहिले उहाँ पनि परिवर्तन हुनुभएको छ। त्यसले गर्दा उहाँमा पनि के हुन्छ भने लामो समयसम्म रह्यो भने निरङ्कुशता बढ्न सक्छ। त्यसैले म चाहिँ के चाहन्छु भने कुलमान हटाएर तात्विक डिफ्रेन्स हुँदैन, तर कुलमानभन्दा बेटर काम गर्न सक्ने मान्छे ल्याउनु पर्यो। यदि ल्याएन भने त सरकारमै केही न केही परिवर्तनको कुराहरूमा पनि क्वेसनहरू उठ्न सक्छ।
जस्तै मैले यहाँ चाहिँ प्रसङ्ग के चाहिँ भने, जस्तो हिजो अस्ति भर्खरै धरानमा केही रुपियाँ के अरे पानीको लागि उठाइयो, के अरे बढाइयो, केही शुल्क बढायो।
बढाइयो।
जसले पानी खुवायो, जो हर्क साम्पाङ जसले पानी खुवायो उसले त्यसैको भलाइको लागि त 1-2 रुपियाँ बढाएको थियो होला। तर अहिले त्यहाँ आन्दोलन चलिरहेको छ विद्यार्थीको सातवटा पार्टीकै कतिवटाको मैले बुझेअनुसार सुनेअनुसार त्यहाँ चाहिँ आन्दोलन भइरहेछ। त्यस्तै कुलमान घिसिङले भनिराख्नु भएको छ, यदि अब चाहिँ ठुलो उद्योगपतिहरूको के अरे बिजुली बत्ती नकाट्ने हो भने अब जनताले पनि पैसा नदिने अवस्था आइसक्यो। पैसा नदिने नबुझाउने अवस्था आइसक्यो भने देश सञ्चालन हुने कसरी भन्ने खालको कुरा आएको छ नि त।
त्यो चाहिँ यस्तो पृथ्वी सर, एउटा नीति निर्माण गर्नु पर्यो।
अनि घरायसी प्रयोजनका निमित्त प्रयोग गर्ने इलेक्ट्रिक इक्विपमेन्टहरूलाई करहरू अलिक छुट गरेर सस्तो बनाउनु पर्यो, विद्युत महसुल घटाउनु पर्यो। अनि घटाइसके पछाडि चाहिँ त्यो कुरा राज्यले गरो अथवा जुन सरकार छ त्यो सरकारले चाहिँ गरो भन्ने कुरा आइसकेपछि त कुलमानजीले गरेको भन्ने कुरातिर नजान सक्छ। त्यो पछाडि क्रमशः उहाँलाई चाहिँ हटाएर अर्को मान्छे राखे हुन्छ। तर पहिलो कुरा त जनताले पाउने सेवा सुविधाको कुरा हो। कुलमानजी आएर हामीले तपाईँले हेर्नु त अहिले मै हेरिरहेको छु, गत वर्षदेखि लाइन गएको गइ गर्छ, अगाडि त जाँदैन थियो कहिले पनि। भनेपछि कुलमानजीले जे काम गर्दै हुन्छ त्योभन्दा त कम विद्युत निर्माण चाहिँ भइरहेको छ, निर्माण गर्ने कार्य चाहिँ निरन्तर भइरहेछ, तर पनि जनताले दुःख पाउने कुरा त छँदैछ। त्यसैले यता कता अब अलिअलि कुरा चल्छ पनि, अब अलिअलि केही होला पनि, अब इन्भर्टर बेच्नेदेखि लिएर यी विभिन्न कुराहरूमा पनि कमिसनमा लागेको पनि हुन्छ भन्ने कुरा पनि आइरहेछ। त्यसैले मलाई के लाग्छ भने मैले अघि भनिहालेँ, कुलमानजी अलिक केही तानाशाह बन्दै गएको पनि देखिन सक्छ। भले होला उहाँले विद्युतमा एउटा आमूल परिवर्तन गर्नुभयो, मलाई जहाँसम्म लाग्छ कुलमानजी एक्लै होइन, त्यति बेलाको मन्त्री जनार्दनजी जो हुनुहुन्थ्यो उहाँहरू टिम वर्क मिल्यो, ऊर्जा मन्त्री अन्य कुरा मिल्यो हो। यहाँ त ऊर्जा मन्त्री शक्तिशाली आएर कुलमानजीलाई साइडमा राख्नु सक्नुहुन्छ नि त उहाँले।
सक्नुहुन्छ।
ओलीजीले यदि यसलाई चाहिँ कुलमानजीलाई चेन्जै गर्न खोज्यो भने ऊर्जा मन्त्रीलाई अलि पावर दिने, जनताका सेवा सुविधा बढाइदिने, विद्युत महसुल घटाइदिने, कुलमानजीलाई ठ्याकान दिने, अर्को ल्याइदिने तरिका हुन्छ नि त त्यो त।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पीएम। दृष्टि पीएम च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक वेदनिधि खनाल। मबाट छुट्न गएको प्रश्न केही भएमा म गुरुलाई आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
ठिक छ पृथ्वी सर, अब अहिलेको अत्यन्तै जल्दो बल्दो समसामयिक विषय उठाउनुभयो। अब नेपालले यो जुन बेलायतमा भइरहेको घटना छ, घटनाबाट के सिक्न पर्यो, ए बङ्गलादेशमा भइरहेको घटना जे छ त्योबाट के सिक्न पर्यो भने हरेक परिवर्तनहरू चाहिँ कार्यहरू चाहिँ निरन्तर हुनपर्छ, अचानक भयो भने त्यो कुरा टिक्दैन।
बेलायत होइन, बङ्गलादेश।
त्यसैले यो देशमा पनि कार्य गर्दाखेरि क्रमशः गर्दै लिएर जानुपर्छ, निरङ्कुशताहरूलाई पनि आफूले गरेको कार्यलाई पनि मूल्याङ्कन गर्दै जानुपर्छ। यदि गरिएन भने राम्रो काम गर्नेको पनि भविष्य सुनिश्चित छैन है, आन्दोलन जसरी पनि तर्किन सक्छ है। अब उहाँले त्यति धेरै काम गर्दा गर्दै पनि पच्युत हुन पर्यो, त्यो त त्यो राष्ट्रका लागि त अलिकति समस्यै हो अहिले। तपाईँले हेर्नुहोला, मलाई लाग्छ अब आउने इलेक्सनमा पनि उहाँको पार्टी कमजोर हुन्छ जस्तो मलाई लाग्दैन, राम्रै सिट उहाँले ल्याउनु होला। 5-7 वर्ष 10 वर्ष पछाडि फेरि उहाँको राज्य आउँदैन भन्ने कुरा पनि रहेन, आउन सक्छ। तपाईँ यहीँ हेर्नु न, मोदीजीको हिजो जो लोकप्रियता थियो अहिले त तहस नहस भएको सिद्धिसकेको पार्टी कङ्ग्रेस आई चाहिएको छ त अहिले। नेपालमा तपाईँहरूले हेर्नु होला ठुला पार्टी एक ठाउँ बसेका छन्, यिनीहरूले काम गरेर देखाउनु पऱ्यो। अहिले देखाएनन् भने तपाईँले हेर्नु होला कङ्ग्रेस एमालेको 84मा सँगै लड्दा पनि भोट जित्दैन, जनताको लेभल त उस्किसकेको छ नि त। एमाले काङ्ग्रेस सिट बाँडेर लडुन् र पनि भोट जित्दैनन्, जनताले दिँदैनन् नि भोट। किन दिने? के मिलेर लुट्नका लागि दिने? बालेनजीकै शब्दलाई अहिले पैँचो लिने भने पनि कहिले काले काले मिलेर खाउँ बाले भनेको छ, कहिले यो गिरिबन्दी टी स्टेटको समय हो भनेको छ, अहिले हुँदै हुँदै जाँदा भुटान शरणार्थीको कुराहरू चलेको छ। अब उहाँले के गर्न सक्नु पऱ्यो भने 6 गल्ती भने आत्मसात गर्नु पऱ्यो जनताको सामु, पार्टी जोगाउनु पऱ्यो।
सही।
शेरबाजीलाई अब के जोगिनु छ र? उहाँ त यत्रो समयसम्म प्राइम मिनिस्टर भइसक्नुभयो। ओलीजीलाई के गर्नु छ र? सके त्यो प्रतिष्ठान बनाउने हो, सकिएन भने केटा बनाऊ है, मैले हात उठाएँ भनेर उठाउँदा भइगयो नि। अन्त पार्टी त बस्छ, पार्टीमा एउटा नीति नियममा चल्ने पार्टी बन्छ नि त। यही तरिकाले हो भने मलाई लाग्छ दुःख लागिरहेछ। ठुलो पार्टी नेकपा एमाले, कम्युनिस्टहरूको पार्टी अहिले हेर्नुहुन्छ भने भित्र पुरै छिद्र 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 पडेर त्यो हेपाटाइटिसले भेटाएको कलेज जस्तो भइरहेछ। लिभर चाहिँ पुरै अब त्यो क्यान्सरै भइसक्यो हो कि निको हुन्छ, जन्डिस मात्रै भयो भने त ठिकै हो। र म अहिले पनि शुभकामना दिन्छु एमालेलाई जन्डिस मात्रै लागेको होस्, हेपाटाइटिस चाहिँ नहोस् है भनेर, सुध्रोस्। किन हामीले सुख पाउँछौँ नि त, जनताले सुख पाउँछन्। ठिक छ।
आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्थ्यो युट्युब च्यानल दृष्टि पीएममा राजनीतिक विश्लेषक वेदनिधि खनाल। वेदनिधि खनाल सरको पनि उत्तरोत्तर प्रगतिको कामनासहित हामी बिदा हुन चाहन्छौँ। हस्त।
हवस् पृथ्वी सर, मलाई बोलाएर यहाँ आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँको लोकप्रिय च्यानल दृष्टिबिम्बलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा फेरि हाम्रो सहकार्य अगाडि बढ्नेछ भन्ने आशासहित म बिदा हुन्छु। हवस् त, नमस्कार।